हेलो साथीहरू, के छ तपाईँहरूको हालखबर हैन? आज चाहिँ म खोले पकाउँदैछु भैँसीको लागि हैन। टक्क अब यहाँ आगो बाल्दैछु। आगो अघिदेखिको फुकेको फुकेको छु, बलेकै छैन। अब फेरि फुक्नुपर्ने भइरहेको छ। आगो बलेकै छैन क्या, हैरान भइसक्यो आगो फुक्दा फुक्दा, मुखै दुखिसक्यो फुक्दा फुक्दा, तर आगो बल्न मान्दैन। बलिसक्यो अब चाहिँ। आगो चाहिँ बलिसकेको छ। आज चाहिँ म भैँसीलाई खोले पकाउँदैछु होइन। आज अघि बिहान उठेको बुबाले भन्नुभयो, ल कान्छा आज चाहिँ अब खोले पकाए, आज मेरो काम छ बाहिरतिर जानुपर्ने भन्नुभयो। अनि बुबा अहिले गइसक्नुभयो। अब नगएपछि गर्नै पर्छ काम भन्ने कुरा होइन। अनि अब म खोले पकाउँदैछु। अब भैँसीलाई खोले बनाउनै पर्यो। टक्क अब भाँडा बसाइसकेँ होइन। अरू पनि हाल्नु छ, गुन्डाहरू हाल्नुपर्छ अनि चेख्लाहरू हाल्नुपर्छ। भैँसीलाई पनि अलि दामी तरिकाले बनाइदिनुपर्छ क्या कुटी, फेरि खाँदैन भैँसीले। भैँसी पनि फेरि अलिक भेराइटी खालकै खोज्छ नि त, अलिक भेराइटी खालकै खोज्छ क्या हाम्रो भैँसीले चाहिँ। गुन्डाहरू पनि हालिदिने, अनि मकैको त्यो कुटी पनि छ, त्यो पनि हालिदिने। 3-4 थरीको छ क्या। आगो पो बल्न मानेन कि। पानी पनि हालिदिनुपर्छ, पानी नै छैन, पानी लिएर आउनु पर्ने रहेछ होइन अवस्था। पानी लिएर आउँछु अब म एकछिनपछि। पहिला आगो त बलोस्, आगो यहाँ बल्नै मानेको छैन। आगो वाक्क लागिसक्यो क्या, आगै बल्न मानेन, दिमाग खराब भइसक्यो मेरो होइन। अघिदेखिको फुकेको फुकेकै छु, आगै बल्न मानिराखेन। टक्क यसको त कालो टिका पो दामी होला जस्तो छ क्या। गर्ल्सहरूको लागि त्यो हुँदैन, आँखामा आँखा लगाउँछ नि त्यो, के भन्छ त्यसलाई, ए गाजल, गाजल क्या होइन। टक्क यसरी गाजल लगाउँदाखेरि बेस्ट हुने खालको रहेछ क्या कालो त। आमा पुरै खतरा कालो छ नि, खतरा कालो छ। टक्कसँगै टिका पनि टक्क लगाइदिइहाल्नु न त होइन। कस्तो हुन्छ क्या होइन, आगो नबलाइदेख्दा त मलाई साह्रै गाह्रो छ हौ, गाह्रो छ। ल पानी पनि लिएर आइसकेँ, पानी पुगिरहेको छैन अझै पानी। अब टक्क पानी हालिदिने, अनि त्यसपछि चाहिँ गुन्डाहरू कुटीहरू अरू पनि हुन्छ, अनि त्यो सामानहरू हालिदिने। अनि भैँसीलाई आज बब्बाल बनाएर दिने हो क्या, बब्बाल खतरा बनाएर दिने हो, खतरा बनाएर दिने। अब 3 लिटर दुध दिन्छ भनेदेखिको एकैचोटि झ्याप्पै 5 लिटर दुध आउने गरी यहाँ खतरा बनाएर कुटिदिने हो गाइस होइन। टक्क अब हालिदिउँ पानी। ल ल अब पानी पनि हालिदिइसकेँ होइन। अब कुटी पनि हालिदिइसकेँ गाइस होइन, कुटी हालिदिएको। अब फेरि अब अरू कुटी भयो, अब गुन्डा हाल्नु बाँकी छ, अनि त्यसपछि चेख्ला हाल्नु बाँकी छ, अनि त्यसपछि पिना पनि हाल्नु बाँकी छ। पिना 2 बटुका हाल्नुपर्छ, अनि गुन्डा पनि 2 बटुका हाल्नुपर्छ, अनि चेख्ला चाहिँ 1 बटुका हाल्नुपर्छ। अनि टक्क भैँसीको खाना सब खानाको लागि खाना चाहिँ सबै सामानहरू भइसक्छ, त्यति मात्रै हो। अनि नुन पनि हालिदिनुपर्छ, 1 ढिका नुन, 1 ढिका होइन दुई 2 ढिक्या जति चाहिँ हाल्नुपर्छ। धेरै नुन पनि राम्रो हुँदैन, 2 ढिक्या जति हालिदियो भनेदेखिको भैँसीलाई भइहाल्छ होइन। यहाँ पछि आएको छ म ट्युसन पढेर यहाँ आएर हेर्दैछ के गरिरहेको मामाले भनेर। पढेर आएको, आज के पढेर आएको भन त? लजाएको हो क्या? के खोइ ब्याग त उता होला त नि, उता राखेर यता खोज्छ फेरि कस्तो। ल अब चाहिँ अब पिना हालिदिउँ गाइज होइन, पिना हालिदिउँ। पिना चाहिँ टक्क अस्ति तोरीको तेल पिसाउन गएको थियौँ, त्यही पिना थियो क्या उब्रिएको। अब त्यो त्यत्तिकै फ्याँक्नुभन्दा चाहिँ भैँसीलाई खोल्यो हुन्छ भनेर भन्नुभएको थियो बुबाले, अनि लिएर आएको थिएँ। अब हालिदिने। होइन, अब यो भयो। पिना नि भयो गाइज, पिना नि हालिसकेको होइन। अब पिना पनि भयो, अब चेख्ला हाल्नु बाँकी छ। अनि त्यसपछि चेख्ला हाल्नु बाँकी छ, अनि त्यहाँदेखि गुन्डा हाल्नु बाँकी छ। अहिले चाहिँ आगो मजाले नै बलिरहेछ, अहिले जे होस् टेन्सन छैन होइन। अहिले आगो मलाई मजाले एकदम बलिरहेछ। हँसिया हँसिया गाइज, हँसियाको धार पनि कस्तो धार पनि मरिसकेको छ क्या, हँसियाको पनि धार लगाउनु पर्ने छ। पुरै पुरै धार गइसकेको छ क्या। जस आगो मजाले नै बलिरहेछ। अब सबै भइसक्यो। अब चाहिँ
अलिकता नुन पनि लिएर हाल्थेँ, चाटेर मर्छ। दुध दुहेको बेलामा ल्याम ल्याम गाईले त नुन त दिन बिदाइ बिदाइ खुवाइरहेको छ गोठीलाई।
बुबा आउनुभयो। यसरी टक्क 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 थिच्नुपर्छ क्या गाइज होइन। अनि टक्क टक्क यसरी थिचेपछि चाहिँ के हुन्छ भने अलिक तलसम्म पुग्छ क्या, अनि मजाले पाक्छ। टक्क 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 यसरी थिच्नुपर्छ। बात तो सही है, बात तो सही है, बात तो सही है। ल थिचिदिइसकेँ मैले। ल मैले थिचिदिएको गाइज होइन, थिचिदिएको के गाइज होइन। बुबाले चाहिँ केरा ल्याइदिनु भएको रहेछ क्या, केरा ल्याइदिनु भएको रहेछ मलाई। केरा दिनुभयो, अनि केरा पनि खाँदै खोले पकाउँदैछु अब चाहिँ। दामी छ केरा, दामी। हेर्नु सानो खालको केरा हो क्या, सानो खालको केरा मिठो हुन्छ, ठुलो खालको भन्दा सानो खालको मिठो हुन्छ क्या।
छ क्या गाइज होइन। अब अहिले भरेतिर बजारतिर पनि जानुपर्ने छ भनेर बुबासँग अलिअलि पैसा पनि माग्नु पऱ्यो भनेर दिनुहुन्छ कि दिनुहुन्न ट्राई चाहिँ गर्छु। दिनुभयो भने बजार जानु पऱ्यो डुल्नुलाई। केरा अलिक कस्तो हुन्छ भने अनि अगाउनु चाहिँ अगाउनु तर अलिक खल्लो हुन्छ क्या, सानो खालको केरा अलिक गुलियो हुन्छ कि। आजको भिडियो यति नै होइन। बिहानदेखिको गरेको काम सकियो, पकाइसक्यो, पाकिसक्यो, खोले देखिसक्नुहुन्छ। हस् त बाई बाई, आजको लागि यति नै।